थोरै यसो बाटो छोडिदिनु न सर। ल अध्यक्ष उहाँ आउनु हो, वडा अध्यक्ष उहाँ आउनुहुन्छ है? ए मेयर चाहिँ उहाँ आउनुहुन्छ, ए पालिका अध्यक्ष मेयर उहाँ हुनुहुन्छ। ल
अनि मैले पनि अलिकति त अब धेरै बोलेर पनि काम छैन होइन, यहाँ कराएर के काम छ भनौँ त, अब काम छैन। अब यो क्रसर चाहिँ अब कसरी अब राखे कसो हो भनेपछि भोलि बसेर अब क्रसरको एकतर्फ अनि सरकार स्थानीय सरकार तपाईँ हुनुभयो होइन, त्यहाँदेखि जनता राखेर अलिक गुज्री बुझ्ने जनता राखेर होइन, यहाँ आउनु है बुझ्ने मान्छे आउनु, धेरै कराएर पनि अब यहाँ उठेर झन् साह्रो डिस्टर्ब हुन्छ होइन। अनि मेरो भनाइ ठिक हो कि होइन? अब यत्रो जङ्गल छ भरे यहाँ घटना घट्न सक्छ, अब यस्तो ठाउँमा अब मान्छेको के मोड हुन्छ होइन, अनि तपाईँले नै बुझाइदिनु पर्यो भनेर मेरो पनि देवेन्द्र लिम्बूको अनुरोध हो होइन। अनि यहाँ आउनु त पीडित चाहिँ आउनु, पीडित र एकजना बाबुआमा आउनु अनि एकजना मात्रै बोल्नु। अब मेयर साहबले भन्नुहुन्छ बोलेको कुरा होइन, यहाँ अब बुरुकी बुरु उठेर पनि त के गर्नु फेरि, त्यो पनि त गाह्रै छ। अब रातभरि अब सुरक्षा पनि कसरी गर्ने, अब कसरी मिल्ने होइन।
आमा कता हुनुहुन्छ? आमालाई बोलाइदिनु यता।
तर त्योभन्दा तपाईँले बोलेको भन्दा फेरि फाल्टो गयो भने फेरि स्थानीय फेरि उठ्छ। अब यो क्रसर त अवैध रूपमा जस्तो देखिरहेको छु मैले पनि होइन, यसको मापदण्ड के छ होइन, अब त्यो हुन्छ नि त। अब तपाईँले स्थानीय सरकारले के भनेर खुल्नु लाउनु भएको छ होइन, अब भोलि त अब यहाँ त नि अब कडा रूपमा उत्र्यो भने त त्यो पनि होला कुरा। अनि त्यसमा नि अब ल्याएर छलफल गराएर कसरी पीडितलाई राहत मिल्छ र कसरी गर्न सकिन्छ त्यसतर्फ तपाईँ नै हो स्थानीय सरकार, सरकारै हो नि त तपाईँ होइन। हो त्यो कारणले तपाईँले मात्रै शान्त गर्नु सक्नुहुन्छ। अब यो भिडले हामीले शान्त गर्न सक्दैनौँ उहाँहरूलाई, पीडित हुन् उनीहरू। अहिले यसो बोल्ने पनि अब म बोलेन, म प्रति खनिरहेछन् होइन, मैले अब त्यही कुरो होइन। आउनु त पीडितहरू यहाँ आउनु त एकजना, यहाँ पीडित आउनु त एकजना, ए आमा बाउ आउनु त, आमा बुवा,
आमा यता हुनुहुन्छ, आमा यता हुनुहुन्छ।
आमा बुवा यहाँ आउनु, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ हाम्रो होइन। अब है कसै नबोल्नु है पहिलाबाट ल, एकजना यहाँ जान्ने मान्छे र एकदम बुझ्ने मान्छे आउनुहोस् त। वडा अध्यक्ष हुनुहुन्छ अथवा यहाँको कोही होइन वडा अध्यक्ष हुनुहुन्छ, अनि यहाँको चाहिँ समाजसेवी हुनुहुन्छ कि हुनुहुन्न कोही एकजना कोही छ तपाईँ हुनुहुन्छ? ल समाजसेवी एकजना उभिनु।
पीडितको पक्ष एउटा को हुनुहुन्छ?
यो रेकर्डिङमा अब हामी राख्छौँ होइन। तपाईँले अब बिचरा पीडित हुन्, तपाईँ सरकार हो, तपाईँले बुझाउनु पर्ने अवस्था हुन्छ। यहाँनिर माहौल धेरै बढायो भने यहाँ नराम्रो अवस्था घटना गर्नु सक्छ, दुई बालबालिकाको ज्यान गएको छ के कसो हो कि होइन? मेरो छोराछोरी गयो भने पनि मलाई रिस उठ्छ, तपाईँको छोराछोरी गयो भने तपाईँले रिस उठ्छ। भनेपछि तपाईँ भनेको एउटा होइन गार्जेन हो, त्यही कारणले उहाँहरूले के चाहिँ आश्वासन दिनुहुन्छ भन्नुहोस्।
पहिला पीडित पक्षबाट भन्न होला के छ?
पीडितले के तपाईँहरूको चाहना के छ भन्नुहोस्, तपाईँको पहिला भन्नुहोस्,
के छ अब तपाईँको?
जब मेरो बच्चा कसैले अघि पनि मेरो बच्चा म नहुँदै मैले किन हेर्न पाइनँ सर?
तपाईँको कुरा राख्नु,
मेरो बच्चा मैले किन
तपाईँ नबोल्नु।
बाहिरबाट नबोलिदिनु है।
हेर्न पाइनँ? मलाई खोजेर ल्याएको भए म हेरेर हेर्थेँ नि त, साइन गरेर।
बाहिरको नबोल्नु है कोही पनि।
मैले मेरो बच्चाहरूको लागि पो दुःख गर्न गएको थिएँ त। त्यसो मैले यो मरोस् मारोस् भनेर त पठाएको होइन। किन मेरो बच्चाको ज्यान गयो? यो कसर बन्द हुनुपर्छ कि कसर बन्द भयो भने भयो, भएन भने आगो लगाइदिने हो। जा जे मतलब लगाइदिने।
हो उहाँको माग कसर बन्द हुनु पर्यो, राहत दिनु पर्यो भनेर छ मेरो साहब। हजुरको नाम?
मेरो सुमन मिरिङज्यू।
ए कहाँ यहाँ यो मोरङ जिल्लाको? ए अब उहाँको माग चाहिँ के रहेछ भने अब धेरै बोल्यो भने धेरै हुन्छ होइन, उहाँले बोल्नुभयो। अब मेयर साहबले भन्नु पर्यो, उहाँले भन्नुहुन्छ कसर बन्द हुनुपर्छ, कसरको एक व्यक्ति ल्याएर भोलि तपाईँकै होइन कार्यपालिकामा अथवा त्यहाँनिर एकजना ल्याएर अथवा त्यहाँको ओनर को छ होइन ल्याएर अनि यहाँको स्थानीय व्यक्ति वडा सदस्य वडा अध्यक्ष अनि एउटा समाजसेवी पनि चाहियो होइन, त्यहाँ ल्याएर छलफल गरेर अवैध हो कि यो के छ यसको मेयर साहब, यसको के छ?
यस्तो छ, यो क्रसर यहाँ स्थापना भएको हामी निर्वाचित भएर आउनुभन्दा करिब करिब 10 वर्ष 12 वर्ष अगाडि करिब करिब यो क्रसर यहाँ स्थापना भएको 15 वर्ष भयो होइन।
हजुर हजुर
त्यसैले अब अहिलेसम्म यो क्रसर चलाउन हामीले चाहिँ यहाँबाट स्वीकृति दिएको होइन, त्यो कानुनी रूपमा उहाँहरूले प्रक्रिया पुरा गरेर सुरु गर्नुभएको भन्ने हामीलाई जानकारी छ, बुझाइ छ।
बुझाइ छ
अब आजको घटना चाहिँ एकदमै दुःखद घटना घटेको छ, हामीले कसैले पनि नसोचेको घटना घटेको छ चाडबाडको मुखमा होइन।
जस्तो मेयर साहब मैले त हजुरलाई एउटा क्वेसन गरेँ, यो क्रसरको यो खनै छ नि, यो हेर्दाखेरि त जो कोही एउटा सिधा मान्छेले पनि यो खनै चाहिँ मापदण्डभन्दा धेरै नै गएको देखिन्छ होइन?
एकदमै हामी पनि हजुर
र अर्को कुरो लापरवाही पनि देखियो। र अब यत्रो ठुलो कम्पनीमा होइन ल यस्तो किसिमको घटनाहरू हुनसक्छ भनेपछि त कुनै न कुनै सेक्युरिटी गार्डहरू अथवा स्टाफहरू राख्नुपर्ने हो, निगरानी त राख्नुपर्ने हो नि त।
त्यो बारेमा हामी क्रसरको चाहिँ प्रशासनसँग हामी फेरि भोलिदेखि निरन्तर रूपमा छलफल गर्नेछौँ।
हजुर,
त्यो क्रसरले गरेको त्यो खाल्टो त हामी सबैले देखेका छौँ नि त, त्यो खाल्टो गलत हो, त्यो खाल्टो खन्नु हुँदैन, त्यो खाल्टो खनेर गलत गरेको छ भन्ने कुरा तपाईँ हामी सबैजनाको आँखाले देखेका छौँ।
यो त भयङ्कर भएन, भयङ्कर भएन र?
मेयर साहब, एउटा मेरो प्रश्न होइन, यता सुन्नु न, मेरो प्रश्न के छ भने स्थानीय सरकारलाई जानकारी नगराएर यसरी उत्खनन गर्नु पाइन्छ?
अब पीडितलाई चाहिँ कसरी सन्ताउन दिने त?
यो गलत भएको छ। अब यसको लागि कानुनी कारवाही प्रक्रिया हामी अगाडि बढाउँछौँ। यो खाल्टो खन्न यसरी पाइँदैन।
त्यो पीडितलाई पीडित रुवाई भएको छ, रुवाईलाई थाम्ने मात्रै हो कि तपाईँको सत्य बोली हुन्छ यसमा?
यत्रो मिडियाको अगाडि बोलेको छु, हेर्नुहोस्, अब यो गलत भएको छ, कारवाही प्रक्रिया अगाडि बढाउँछौँ। मैले तुरन्तै
तपाईँ बिना यहाँ तपाईँको यहाँ सरकार हो, मतलब बालुवाटारमा केपी ओली छ भलै होइन, तर यहाँको तपाईँ केपी ओली भन्दा जत्तिकै हो तपाईँको तागत होइन, जनताको लागि उभिनु भएछ, सबैले जिताउनु भएछ, तपाईँ नै हो भरोसा पनि तपाईँ हो, आशा पनि तपाईँ हो, हो कि भन्नु त? तपाईँले नभनिकन यहाँ उत्खनन गर्ने, कुनै मापदण्ड मिचेर काम गर्ने भनेर चाहिँ माथि केन्द्रीय सरकारले त पक्कै दिँदैन, तपाईँमा पनि आउनुपर्छ। त्यो छ कि छैन?
यो त नगरपालिकाकै
पक्का छैन यो?
त्यो मापदण्ड विपरीत भएका यो जति पनि काम कारवाही भएछन् त्यसको विरुद्धमा कारवाही प्रक्रिया हामी अगाडि बढाउँछौँ।
माताहतमा हो नि।
र विशेष गरी अब आजको घटना मैले अघि पनि भने एकदमै
मेयर साहब यो
सुन्नु न मेयर साहब, आजकै घटना जुन अर्को बच्चा उठाइएछ नि, त्यो चाहिँ अब पीडित आमा र उहाँहरूको आफन्त कोही कसैको रबर पनि नभइकन हाम्रो अनुमति बिना यो बच्चा किन उठाइयो, किन अस्पतालतिर लग्यो भनेर उहाँहरूको एक किसिमको आक्रोश पनि छ नि त।
दुःख, त्यो बारेमा यस्तो छ, म आफ्नो चाहिँ नियमित कार्यक्रमले गर्दा म त्यो बच्चाको लास उठाउँदासम्म केराबारी आइपुगेको थिइनँ, म केराबारीभन्दा बाहिर थिएँ।
हजुर, त्यो उठाउने अनुमति चाहिँ कसले दिएछ?
त्यो अब प्रशासनको पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूसँग पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ। तर प्रश्न कुरा के हो भने आजको घटनालाई जोडेर कुरा गरौँ होइन। पीडित यहीँ हुनुहुन्छ, बच्चाको आमा, दुई दुईजना बच्चा खोज्नु भएको छ, योभन्दा दुःखदायी त के हुन्छ र होइन। मैले अघि पनि चाहिँ सबैजना
त्यो मुजुल्कामा चाहिँ उहाँहरूको गुनासो के छ भने पानी बच्चाले पिएर मृत्यु भएको भनेर मात्रै भएको छ अरे। त्यो मुजुल्का ठिक छ?
यो होइन,
त्यो
के छ मुजुल्कामा?
हामीले पनि सुन्न पाऊँ। यो होइन, यो किन मेरो बच्चा पानी पिएर मरेको होइन, यो डुबेर मरेको बच्चा मेरो।
अब यस्तो छ, के अरे यस्तो खालको एउटा यो डोजरको लापरवाही होइन भयो मेयर साहब होइन।
लापरवाही डोजरको किन खन्यो यो?
ल
नखनेको
यो क्रसरको लापरवाही हो, आउनु
एउटा
यस्तो हुँदैन थियो।
त सरासर देखिएको।
दुर्घटना भयो, दुर्घटना भइसकेपछि एउटा दुई दुईजना बच्चाको ज्यान गएको छ अनाहकमा
आज त एकजनाको दुईवटा बच्चा गएको त कस्तो होला आमाको।
तपाईँको दुईवटा बच्चा गुमाउनु भयो अझै
होइन।
मैले घुमाएँ।
यस्तो अवस्थामा एउटा स्थानीय प्रमुखलाई चाहिँ कुनै बिना जानकारी त्यसरी लास उठाउन पाइन्छ
कति दुःख होला यो। मान्छे आफै सोच्दाखेरि नै पागल हुन्छ
होइन, यो अब स्थानीय
कि के छ? तपाईँहरूलाई पनि यो डोजरको अब कम्पनीले तपाईँहरूलाई पनि आफ्नो मुठीमा राखेको छ कि के हो त?
होइन, त्यो त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो कदापि पनि हुँदैन।
यस्तो त नहुनु पर्ने, त्यस्तो त हुँदैन नि त।
अर्को कुरा लास उठाउने कुरा भनेको स्थानीय तहभन्दा पनि प्रहरी प्रशासनकोले मुचुल्का उठाएर उठाइने भएकोले गर्दा सामान्यतया जानकारी हामीलाई हुन्छ, तर म व्यक्तिगत रूपमा चाहिँ म आज यहाँ थिइनँ, त्यही भएर अरू तर यहाँको हाम्रो वरिपरिको जनप्रतिनिधिहरू, वार्ड कमिटीका जनप्रतिनिधिहरू चाहिँ आउनु भएको छ त्यहाँ होइन।
किन यस्तो भयो त?
त्यो मुचुल्का चाहिँ के भएछ मेयर साहब, तपाईँलाई थाहा भयो अघिको मुचुल्कामा?
त्यो मुचुल्का बारेमा म बुझ्दैछु, उठाएर पठाइएको भन्ने कुरा छ।
हजुर,
अब भर आजै भएको
जे घटना घटेको छ त्यो मुचुल्का उठाउँदा राम्रो। यहाँ भौडीमा, क्रसरको भौडीमा बच्चा, दुई बच्चा डुबेर मऱ्यो, मुचुल्का उठाउँदा के हुन्छ? तपाईँको लगेर अलिकति के अरे होइन, सत्य कुरा है फेरि यो मिडियाले त्यतिकै ढाँटो पटेको होइन, यो सबैले बुझ्नु जरुरी छ होइन।
यो खोलामा डुबेर मऱ्यो भन्ने त हुँदैन होला यहाँ त पक्कै पनि, यो त क्रसरको एरियाभित्र कम्पनीभित्र परेपछि।
त्यसो गर्दा पनि राहत मिल्दाखेरि पीडितहरूमा चाहिँ आखिर त्यो बगेको खोला फर्किँदैन माथि होइन। तर उनीहरूले माफ के गरेछ भन्दाखेरि त्यही हो, मेरो बच्चा के अरे पानी पिएर त्यो के अरे डुबेर मऱ्यो भन्ने खालको छ। त्यहाँ त खाल्डोमा बसेको छ बच्चा होइन, हिलोमा बसेछ, त्यसरी मुजुका उठाउँदा के हुन्छ त?
धबधबे हिलोमा बसेको
यस्तो हुन्छ। अब हामीले अब कानुनी कुरालाई पनि विश्वास गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो लास अहिले पनि पोस्टमार्टम गर्न लगेको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि चाहिँ के भएको हो, त्यो लाससँग वास्तविक रूपमा चाहिँ आफै डुबेर मरे हो कि डुबाइएको हो कि भन्ने कुरा प्रष्टसँग पक्कै पनि पोस्टमार्टमको रिपोर्ट आएपछि
सुन्नु न मेयर साहब, यो हामीले नि यहाँ प्रश्न बुझ्यो नि, यो बच्चा मृत्यु हुनुको कारण भनेको चाहिँ यो क्रसर, कृष्ण कसर होइन, यो क्रसरको नाम कृष्ण कसरको लापरवाही त सरासर देखियो नि त, हो किन भन्नु त?
लापरवाही छ,
यो लापरवाही नदेखिएको भए त यहाँको यत्रो जनमासको उहाँहरूको यत्रो आक्रोश त हुँदैन थियो होला होइन?
यो लापरवाही छ भनेर हामीले स्वीकारेका छौँ।
तर योभन्दा पहिला नै सुन्नु एकछिन म, तर यो लापरवाही यो आज मात्रै भएको होइन नि त, आज त घटना घट्यो र न इफेक्ट पर्यो, तर योभन्दा पहिलादेखि नै उहाँहरूले यो लापरवाही तरिकाले सञ्चालन गर्दै आउनुभएको र यो क्रसर उत्खननको विषयमा पनि ठेक्कापट्टा त सायद नगरपालिकाले नै गर्ने होला होइन?
यो खोला खुनेको हो कि यत्रो खाल्डोहरू होइन, यो त भएन नि त होइन।
हजुर नगर प्रमुख हुनुहुन्छ। यो लापरवाही तरिकाले चलिरहेको यो क्रसरलाई आजसम्म किन कारवाही गर्नु भएन? आजसम्म किन सञ्चालनमा आइरहेको छ त? किन यो घटना घट्यो त?
अब क्रसरको विषय चाहिँ अब केन्द्र स्तरबाट चाहिँ अब यसको चाहिँ सञ्चालन कार्यविधि बनेको हुन्छ। हामीले चाहिँ यसरी
होइन, सञ्चालन कार्यविधि बनाएको होला, मापदण्ड होला, तर मापदण्ड हजुर, तर यो त यहाँ त विपरीत त होइन, अति महाविपरीत जस्तो देखियो नि त।
विपरीत गरेकोलाई हामीले कारवाही गरेका छौँ। अब विपरीत भएकोहरूलाई हामीले कारवाही चाहिँ आवश्यकता अनुसार हामीले कारवाही गरिरहेका छौँ।
जस्तो यो क्रसरको जो
गरिरहेको भए त यो घटना घट्दै घट्दैन थियो नि हजुर। मेयर साहब हेर्नुहोस् न, यो लापरवाही हेर्नु आजसम्म आज मात्रै भएको होइन नि त यो लापरवाही त, आजभन्दा कति दिनदेखि हुँदै
अब यो दुःखद घटना घटेको छ।
आज त
भइआएको हो
यस
घटना घटेको त हो।
अनि आज त घटना घट्यो,
कम्पनीको ओनर अथवा यसको प्रतिनिधि को हुनुहुन्छ, उहाँलाई त हामी सवाल गर्न
यो त गम्भीर देख्यो।
अब
चाहन्छौँ नि त।
एकदम गम्भीर देखियो नि त।
मैले यो क्रसर सञ्चालकहरूलाई खबर गरिसकेको छु।
हजुर,
हामी भोलिदेखि नै
उहाँहरू यहाँ होइन,
कारवाही हुन्छ हुँदैन?
कारवाही प्रक्रिया पनि हामी कानुनले गर्ने कारवाही प्रक्रिया अगाडि बढ्छ।
उहाँहरूले जवाब दिनु पर्यो नि।
हजुर,
तपाईँले चाल्नु भएन भने तपाईँ एउटा या त सरकार हो, तपाईँ त अघि मैले भनिसकेँ होइन।
र अर्को कुरो हजुर
अब माथि केन्द्रीय सरकारमा केपी ओली छ भने तपाईँको यहाँ त स्थानीय सरकार तपाईँकोमै चल्छ सबै कुराहरू।
यो जो छ नि मेयर साहब,
तपाईँले कारवाही गर्नु भएन भने कसले गर्छ कारवाही?
मैले भने त यसको कानुनी प्रक्रिया के छ, कानुन रूपमा कानुनले तोकेको कारवाही यो क्रसरलाई हुन्छ। र अर्को कुरो
एउटा कुरा अब के छ भने जो छ नि यो
क्षतिपूर्तिको कुरा पनि आयो यसमा।
क्षतिपूर्तिको लागि
क्रसरको चाहिँ सञ्चालक यहाँ आएर जवाबदेही हुनुपर्छ पर्दैन?
एकदम एकदमै पर्छ।
उहाँलाई तपाईँले उपस्थित गराउन सक्नुहुन्छ कि सक्नुहुन्न? अलिक तपाईँले उपस्थित गराउनु पर्यो होइन,
अब किन सकिँदैन, सकिन्छ, तर उहाँहरूलाई म भोलि उपस्थित गराउने,
जसरी पनि यो कता हो
उहाँले जवाब दिनुपर्छ,
उहाँहरू उपस्थित हुनुहुन्छ।
हुन्छ, यहाँ को हुनुहुन्छ?
उहाँले जवाब दिनुपर्छ
यहाँ
सुन्नु है जनताहरू, सुन्नु है यता
होइन।
सरकारवाला उहाँ हुनुहुन्छ, एकचोटि बोल्नु।
किनभने
पक्नु है यहाँ भोलि यहाँ जनताले सुन्दैछ, भोलि क्रसरको सञ्चालकलाई उपस्थित गराएर सम्पूर्ण कुराहरूलाई जवाबदेही गरेर
एकछिन उसो भने उहाँले जवाब दिनुपर्छ। यसरी सर्वहारा वर्गको चाहिँ बालबच्चालाई
मेरो कुरा सुन्नुहोस् न।
हजुर हजुर
अब लासलाई पोस्टमार्टम गरेर व्यवस्थापन गर्नुपर्ने हुन्छ।
होइन, एकछिन।
हजुर हजुर,
म यही मिडिया मार्फत के भन्न चाहन्छु भने केराबारी गाउँपालिकाको रोहबरमा पीडित पक्षकोबाट कतिजना तपाईँहरू बस्न चाहनुहुन्छ, म त्यतिजना सदस्यको एउटा टिम बनाउन लाउँछु। र पालिकाको रोहबरमा, प्रशासनको रोहबरमा र यो क्रसर सञ्चालकहरूको चाहिँ एउटा टिम बनाएर हामी आवश्यक यो क्रसरलाई गर्ने कारबाही र क्षतिपूर्तिको बारेमा एकमुष्ट छलफल गरेर हामी उहाँहरूलाई न्यायोचित चाहिँ उहाँहरूले स्वीकार्ने खालको न्याय नभइन्जेलसम्म हामी यो क्रसरलाई बन्द गर्ने निर्देशन भोलि नै दिन्छौँ।
यो छलफलको वातावरण चाहिँ कहिले गर्नुहुन्छ?
हामी भोलिदेखि नै सुरु गर्छौँ,
भोलि हुन्छ?
र मुख्य कुरो सञ्चालक हाजिर हुनुहुन्छ नि होइन सर?
भोलिदेखि नै सुरु गर्छौँ। यो उहाँहरूले न्याय नपाइन्जेलसम्म यो क्रसर बन्द हुन्छ।
अब रहेको एउटा बच्चाको अर्को बच्चाको लास त निकालिएको छैन नि होइन? भेटिएको छ उहाँ
अब यहाँको बुद्धिजीवी हुनुहुन्छ होला यहाँ होइन, के भन्न चाहनुहुन्छ यहाँको
भेटिसकेको छ, निकाल्न मात्रै बाँकी छ।
भेटिसकेको छ, निकाल्नु मात्रै बाँकी हो।
बुद्धिजीवीले भन्नुहोस्। यहाँको पक्कै नै यहाँ बोल्नु लो, यहाँ बुद्धिजीवी यहाँ पक्कै हुनुहुन्छ, उहाँहरूको नि चित्त बुझ्नु पर्यो।
उहाँ हुनुहुन्छ, एकचोटि के छ तपाईँको? एकचोटि आउनुहोस् न,
हजुर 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 हजुर, तपाईँहरू स्थानीय अब
तपाईँको के छ?
म त स्थानीयवासी पनि हो होइन।
हजुर।